तपाईले पूर्वको चर्चित पदमार्ग मुन्दुम ट्रेल त सुन्नु भएकै होला। हो, त्यस्तै छ्याङकुटीदेखि ठुलो देउराली, बलुथाम, मकालु हिरक पार्क हुँदै मकालु गाउँपालिकाको सीमा क्षेत्र देउरालीसम्म गुणस्तरीय पदमार्ग निर्माण हुने भएको छ। तुमलिङटारबाट सुरु भई खाँदबारी, चिचिला, नुम, गुफा पोखरी, बसन्तपुर, जलजले, तिन्जुरे र मिल्केसम्म बन्ने लालिगुराँस पदमार्ग परियोजना अन्तर्गत करिब 12 किलोमिटर पदमार्ग चिचिलामा निर्माण हुने भएको हो। अन्तर्राष्ट्रिय दात्री राष्ट्र स्विस सरकार, नेपाल सरकार, कोशी प्रदेश सरकार र चिचिला गाउँपालिकाको लागत साझेदारीमा परियोजना निर्माण हुन लागेको हो। उक्त परियोजनाको लागि यस आर्थिक वर्षमा 83,97,000 रुपैयाँ विनियोजित भएको छ। यस परियोजना उपभोक्ता समिति मार्फत सञ्चालन गरिने गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाले जानकारी दिनुभयो।
स्विस सरकारको चाहिँ 51%, 5% हाम्रो नेपाल सरकार, कोशी प्रदेश सरकार 22% र हामी चिचिला गाउँलाई सम्बन्धित गाउँपालिका भनेपछि हामी चिचिला गाउँपालिकाले 22%। लगभग यो वर्षको हाम्रो आर्थिक वर्षको चाहिँ हाम्रो कार्यक्रम बजेटमा चाहिँ 83,97,000 भनेपछि लगभग 84 लाखै भनिदियो, 3,000ले त पुगेन। अब यो कार्यक्रम चलाउँदा हामी ठेक्का मार्फत भन्दा पनि हामी के गर्छौँ भने पर्यटन पूर्वाधार पनि हामी यहाँकै जे छ हाम्रो मेटेरियल हामी युज पनि गर्ने, कसरी हुन्छ राम्रो बनाउने भन्ने कुरा भयो। अर्को कुरा हामी रोजगार पनि सिर्जना गर्ने कुराहरू योसँग जोडिन्छ। त्यसो भएले गर्दा उपभोक्ता समितिबाटै गर्दा चाहिँ राम्रो हुने अब अघि उहाँले भनिसक्नु भएको छ। अब उपभोक्ता समिति नै हामी कस्तो खालको हौँ भने हामी यहाँ टोल विकासको हाम्रो अध्यक्षज्यूहरू नै हुनुहुन्छ। तपाईँ हाम्रो सम्पूर्ण चिचिला गाउँपालिकाको आमवासीको तपाईँ हाम्रो चाहना भनेको चाहिँ जनप्रतिनिधि होस्, जनताको होस्, राजनीतिक दलको होस्, सामाजिक अभियन्ताको होस्, पत्रकार सम्पूर्ण जोसुकै साथीहरूको हाम्रो अभियान नै के हो भने यसलाई पारदर्शी रूपमा हाम्रो विकास हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने नाराको साथ तपाईँ हामी लाग्नुपर्छ भन्ने तपाईँ हामी सबैको बुझायो। अब कतिपय ठाउँमा चाहिँ उपभोक्ता समितिको अहिले त अलिकति राम्रै भएर आइसकेको छ। केही समय अगाडि चाहिँ तपाईँ हामीले त्यो चाहिँ धेरै कुराहरू भोग्नु परेको छ। काम कहिलेकाहीँ उपभोक्ता समितिले बिगार्ने, त्यसको दोष चाहिँ फेरि जनप्रतिनिधि कर्मचारी अनि फेरि अन्य सहयोगी दात्री संस्थाले अनि भयो भने पार्टीले भनौँ राजनीतिक दलले खेप्नु पर्ने हुन्थ्यो। तर अब हामी कम्तीमा हाम्रो देशको परिस्थिति अथवा तपाईँ हाम्रो यहाँको आवश्यकता पहिचान तपाईँ हामी सबैले गरिसकेको छौँ भने अब यसमा अघि नै यो बजेटभित्र रहेर तपाईँ हाम्रो क्वान्टिटी बेसमा भनेको कुरा यहाँले बुझिसक्नु भएको छ। कुनै कोही के थियो भने प्रधानमन्त्री रोजगार कार्यक्रम तपाईँ हामीले चलाउँदा कोही मान्छे सुरुमा काम गर्दाखेरि त यो त प्रधानमन्त्रीले दिएको रोजगार पो त, यहाँ बिहान यति बजी आएर यति बजी जाँदा भइहाल्छ नि, तैँले कराउनुपर्छ भनेर प्राविधिकसँग नियो खोज्ने जस्तो अनि भयो भने यो त तिम्रो खुसीले हुन्छ, यो हाम्रो खुसीले घडी हेरेर काम, घडी पनि हेर्दा ठिक छ, राम्रो काम गर्दा हुन्थ्यो। तर कस्तो भने घडी चाहिँ हेर्ने काम चाहिँ नचल्ने, अब त्यो खालको गर्नु हुँदैन भनेर हामीले त्यसलाई पनि माथिबाट कार्यविधि जेसुकै होइन, हामीले फिल्डमा काम चाहिन्छ भने चाहिँ हामीले क्वान्टिटी बेसमा हामीले त्यो भुक्तानी गर्ने कुराहरू तपाईँ हामीले गरेका थियौँ।
योजना सञ्चालनका लागि दुईवटा उपभोक्ता समितिहरू गठन गरिएको छ। चिचिला गाउँपालिकाको सभाहलमा आयोजित भेलाले पदमार्गमा आधारित पदमार्ग निर्माण उपभोक्ता समिति र पदमार्ग परिधि उपभोक्ता समिति गठन गरिएको छ। पदमार्ग निर्माण उपभोक्ता समितिले मुख्य पदमार्ग निर्माण गर्नेछ भने परिधि उपभोक्ता समितिले पदमार्गको वरिपरि आवश्यक पर्ने संरचनाहरू निर्माण गर्नेछन्। गठन भएको समितिको बारेमा जानकारी दिनुहुँदै चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष राई।
चिचिला गाउँपालिका अन्तर्गत पर्ने लालिगुराँस पदमार्ग उपभोक्ता तथा निर्माण समिति तपसिल बमोजिम गठन गर्ने सर्वसम्मत निर्णय गरियो। अध्यक्षमा श्री वीरबहादुर गुरुङ, कोषाध्यक्षमा श्री निमफुट्टी शेर्पा, सचिवमा श्री केदरी गुरुङ, सदस्यहरूमा दुर्गादेव राई, श्री याङजी शेर्पा, श्री भक्तबहादुर गुरुङ र श्री किपा शेर्पा। प्रस्ताव नम्बर 3 मा लालिगुराँस पदमार्ग परिधि उपभोक्ता तथा निर्माण समिति गठन सम्बन्धमा र निर्णय नम्बर 3 को बेहोरा यस प्रकार रहेको छ। चिचिला गाउँपालिका अन्तर्गत पर्ने लालिगुराँस पदमार्ग परिधि उपभोक्ता तथा निर्माण समिति तपसिल बमोजिम गठन गर्ने सर्वसम्मत निर्णय गरियो। अध्यक्षमा श्री पदमबहादुर तामाङ, कोषाध्यक्ष श्री झककुमारी गुरुङ, सचिव श्री पवित्रा घले गुरुङ र सदस्यहरूमा श्री उमा गुरुङ, श्री भक्तबहादुर गुरुङ, श्री बेजी शेर्पा र श्री ठगबहादुर गुरुङ।
यस परियोजना उपभोक्ता समिति मार्फत गरिने भएकोले स्थानीयलाई भरपूर रोजगारी समेत मिल्ने गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाको भनाइ छ। कामको भुक्तानी क्वान्टिटीको आधारमा गरिने तर काम उच्च गुणस्तरको हुनुपर्ने उपभोक्ता समितिहरूलाई सुझाव दिनुभयो।
विगतका कामहरूमा क्वान्टिटी धेरै पुर्याउने नाममा कामको गुणस्तर नपुगेको स्मरण गर्नुहुँदै यसपटक त्यस्तो हुन नहुने जिकिर गर्नुभयो।
अब हामीले क्वान्टिटी बेसमा दिने भने त भन्यौँ, तर क्वान्टिटी बेसमा दिए पनि के भने हाजिरा बसाउनुले गर्दाखेरि मान्छेले फेरि एकदम मिल्दो रूपमा चाहिँ फेस नदेखिने गरी कोही कसैको चाहिँ राम्रो छ, कसैको चाहिँ कहिलेकाहीँ हाम्रो नेपालको नक्सा छ तल र माथि भइदियो कि पहाड जस्तो, तर त्यो खालको नबनाऊ। अब चाहिँ हाम्रो सोच कहाँ बदलिनु पऱ्यो भने अब यो योजना हाम्रो हो, काम राम्रो गरौँ, पैसा पनि लिउँ भन्ने हिसाबमा चाहिँ आज तपाईँ हाम्रो यो भेला पनि हो। त्यसो भएले हामी काम राम्रो गरौँ, एउटा सहयोग दिने हाम्रो सबैभन्दा बढी सहयोग दिनुहुने हाम्रो स्विस सरकारको पनि भोलि उहाँहरू कदम कदा चाहिँ घुम्न आयो, अनुगमन पक्कै लगानी गरिसकेपछि आउँछ। त्यो बेलामा आउँदाखेरि चाहिँ नाक खुम्चाएर अनुहार फर्काएर तपाईँ हामीलाई चाहिँ नराम्रो बनाएर हिँड्यो भने त्यसले चाहिँ फेरि त्यो असर चाहिँ तपाईँ हामीलाई पर्छ है। यो हेल्भेटासको हाम्रो सरहरूले पनि पर्दैन, हामीले पनि भोलि मेरो कार्यकाल हाम्रो कार्यकाल सकेर जाँदा हामीलाई पनि पर्ने त होइन। तर किनभने हाम्रो चिचिला गाउँपालिकाको आम नागरिकमा त्यति एउटा प्रश्न पनि उठ्छ, त्यसैले काम चाहिँ अलिकति राम्रोसँग गरौँ भन्ने नै हो। अब यसमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्राविधिक साथीहरूले चाहिँ भनेको बेलामा चाहिँ यो ढुङ्गा यसरी निकाले यसरी लगाउँ भन्दाखेरि कहिलेकाहीँ त्यहाँ वाद विवाद हुने कुराहरू गर्छ, हामी वाद विवाद नगरौँ। बरु समयमा त्यहाँ चाहिँ हाम्रो प्राविधिक साथी पूर्वाधार शाखाबाट चाहिँ हेर्ने कुरा हुने भएकोले गर्दा हामी प्राविधिक साथसाथमै छोड्छौँ।
भेलालाई सम्बोधन गर्नुहुँदै गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङले पनि गुणस्तर कायम गर्नुपर्नेमा जोड दिनुभयो। गुणस्तरीय काम भए दिगो विकास हुने र दाताहरूलाई अर्को पटक पनि सकारात्मक बनाउन सकिने बताउनुभयो।
क्वान्टिटी बेस पेमेन्टको आधारमा काम हुन्छ, जति धेर काम गर्यो त्यति पैसा पाउँछ भन्ने भन्दा पनि हामी त्यतापट्टि पनि नजाउँ भन्छु म। हामी थोरै काम गरौँ तर अत्यन्त राम्रो काम गरौँ। दिने दाताहरूलाई आगामी चाहिँ अहिले चाहिँ 83 लाख आएको छ भने आगामी चाहिँ 2 करोड 83 लाख पैसा दिने खालको त्यस्तो खालको उत्सुकता जोगाउने सिप र त्यो जिम्मा कसको भन्दाखेरि समुदायको भन्दाखेरि हामी हौ, हामी नै हो त्यो भोलि निर्माण गर्ने, हाम्रै हात र हाम्रै सिप हाम्रै पसिना गएको हुन्छ। त्यस कारणले गर्दाखेरि कसको लागि भन्दाखेरि त्यो हाम्रै लागि हो। हामीले त्यहाँबाट रोजगार पनि पाउँछौँ, आर्थिक आम्दानी पनि गर्छौँ। तत्कालको रूपमा भनेदेखि त्यो दिगो विकास हो, पर्यटन विकास भनेको दिगो विकास हो, त्यो सधैँ त्यहाँ रहिरहने चिज हो। हाम्रो लोकल सामग्री हामीले प्रयोग गर्छौँ त्यहाँनिर कुनै चाहिँ बाहिरको किनेर ल्याएर गर्ने होइन। र अघि नै अध्यक्षज्यूले भन्नुभएको जस्तो हामी पुरै ढुङ्गाको सिँढी बनाउनेवाला छौँ। त्यसमा प्रतिस्पर्धा गरेर कसले धेर मात्रामा लम्बाइ गर्ने, कसले 200 मिटर गर्ने, कसले 300 मिटर गराउने भन्ने कम्पिटिसन त्यसमा रहनु हुँदैन। यहाँ गुणस्तर काम हेर्न लायकको कसले बनायो भन्ने कम्पिटिसन चाहिँ हुनुपर्छ।
यसपटकको आयोजना तत्कालै सुरु गर्न समितिलाई गाउँपालिका अध्यक्षले सुझाव दिनुभयो। केही समयपछि खेतीबाली लगाउने समय सुरु हुने भएकोले बेलैमा सुरु गरेर सम्पन्न गर्न सुझाव दिनुभयो। पालिकाभित्रका व्यक्तिले काममा खट्न नसकेको अवस्थामा अन्यत्रबाट कामदार ल्याएर भए पनि बेलैमा योजना सम्पन्न गर्न बाध्यात्मक अवस्था रहेको अध्यक्ष शेर्पाले स्पष्ट पार्नुभयो।
अब हामीले यी कुरा डकुमेन्टेसन गरौँमा भोलि पर्सि भन्ने कुरा भन्दा पनि आजबाट हामी लाग्नुपर्छ। यो कुरामा ढिलो गऱ्यो भने हामीलाई जस्तो कि तपाईँ हामी कृषक हौँ, अब हाम्रो लगभग फागुनदेखि फेरि उता काम सुरुवात हुन्छ, फेरि मकै छर्ने लगाइ दुन्ने अरू कामहरू हुन्छ। हामी कम्तीमा नि यो मङ्सिर 1 गतेबाट चाहिँ ढिलोमा काम गर्ने हो भने ढिलोमा है मङ्सिर पुस माघ 3 महिनामा काम गर्ने हो भने हामी त्यतिर अलिकति फुर्सदले समय पनि हो। प्रत्येक घरको हामी भ्याउँदै सबैजना जाउँ काम गरौँ। त्यसो गर्दाखेरि हाम्रो पैसा नि बाहिर जाँदैन भयो। फेरि बाहिर है भोलि चाहिँ हाम्रो गाउँको मान्छेले आएन मलाई यहाँ ऊ भन्ने खालको भयो भने बाहिरबाट ल्यायो भने काम लाउनु पर्ने परिस्थिति सिर्जना हुन्छ है। त्यो चाहिँ उपभोक्ता समितिले ल्याउँछ, फेरि हामीले पनि भन्नुपर्ने हुन्छ। नभए यति राखौँ भोलि गरौँ न पर्यो, भोलि र पर्सि भन्ने कुराले विकास हाम्रो पछि परेको तपाईँ हामी जतिखेर हुन्छ त्यतिखेर तत्काल लाग्ने भने काम सम्भव छ।
2081बाट सुरु भएको यो परियोजना 2085 साल साउन 16 भित्र सम्पन्न गरिसक्नुपर्नेछ। यो योजना सञ्चालन गर्नको लागि हेल्भेटास नेपालले प्राविधिक सहयोग गर्नेछ। यस परियोजना अन्तर्गतको पदमार्ग खाँदबारी नगरपालिकाले तुमलिङटारबाट सुरु गरी हरेलो डाँडा हुँदै छ्याङकुटीसम्म ल्याउनेछ। त्यहाँबाट चिचिलाको रुट सुरु हुन्छ। चिचिलाले छ्याङकुटीबाट ठुलो देउराली हुँदै चिचिला बजार, कुवापानी, बलुथाम डाँडा, मकालु हिरक पार्क, कप्ताने हुँदै मकालुको सीमा क्षेत्र देउरालीसम्म पुर्याउनेछ। मकालु गाउँपालिकाले त्यही बिन्दुबाट काम सुरु गर्नेछ।